नमस्कार, म सुर्खेतटारी ड्रागन फ्रुट्स फार्ममा छु अहिले। र यो चाहिँ हेलनेट अथवा यो असिना जाली हो। असिना जालीलाई मैले अहिले कार्तिकमा किन लगाउन खोजेँ भने यो ठाउँ अलि चिसो पनि ठाउँ, त्यसपछि यो यहाँ चाहिँ अलि तुसारो पनि पर्छ र यो तुसारोको लागि यो के हुन्छ मैले प्र्याक्टिकल रूपमा थाहा छैन र यो प्र्याक्टिकल गर्दैछु। सम्भवतः यसले तुसारो छेक्छ भन्ने भनाइ छ है, सबैको भनाइ त्यो रहेकोले मैले अहिले यसलाई यसरी चाहिँ यो जालीहरू हेलनेटहरू लगाएको छु। अब जहाँसम्म लाग्छ तुसारो छेक्छ होला यसले, होइन भने पनि अब यो यहाँ चाहिँ असिना धेरै पर्ने ठाउँ हो, अलि अब चैत्र वैशाखतिर लाई पनि काम गर्छ, अहिले लाई पनि काम गर्छ होला भन्ने हिसाबले राखेको छु। यसको चाहिँ प्र्याक्टिकल्ली विचार हुन्छ, त्यसपछि अर्को वर्षलाई सहज हुन्छ। अहिले प्र्याक्टिकल गर्छु, पहिलो वर्ष हो यो। यहाँ भाइहरूले चाहिँ यो लगाइरहेछन्। अनि शिव के अरे अप्ठ्यारो छ है यो राख्न,
हात खायो।
हात कट्टा है, धागोले चाहिँ अलिक खाँदो रहेछ है। पनि यो लगाउनलाई चाहिँ अलिकति गाह्रो महसुस गरेछन् अब यो भाइहरूले, तै पनि गरिरहेछन्। यस्तो छ अहिले यहाँको। यो चाहिँ 17 महिनाको ग्रोथ हो, यसो लगाउन बाँकी छ, तर जाली त्यहाँ तल छ, रात परिसकेको अवस्था हो। भ्याउने के हुन्छ, दुईजनाले यो यति बिहानदेखि लगाइरहेछन्। यसरी चाहिँ यो जालीहरू लगाउने काम भइरहेको छ। यसले मलाई लाग्छ यसले तुसारोहरू काट्नेछ, यसले सेफ गर्नेछ भन्ने मैले विश्वास लिएको छु। र अब हेरौँ के हुन्छ यसको चाहिँ। अब योभन्दा माथि चाहिँ यो नेटहरू लगाएको छैन, के अरे उयोहरू फ्रेमहरू पनि बनाएको छैन, त्यसले गर्दाखेरि अहिले योभन्दा माथि चाहिँ गरेको छैन, ट्रायल पनि हुन्छ। र हस्, धन्यवाद।